अनि रोमानियामा चाहिँ सिजन स्टार्ट हुँदाखेरि चाहिँ हैन साथीभाइहरू हामीलाई एकदमै धेरै फाइदा हुन्छ हैन। नेपालबाट आउने साथीहरूलाई पनि जसको चाहिँ टिकट वेटिङ गरेर बसिरहनु भएको छ, यो सिटीमा चाहिँ अहिले होटल रेस्टुरेन्टहरूको के कस्तो अवस्था छ भनेर चाहिँ तपाईहरुलाई म देखाउन आइसकेको छु हैन। तपाईहरुले पनि मेरो पछाडि देखिरहनु भएको छ हैन। होटलहरू चाहिँ अहिले तीव्र गतिमा चलिरहेछ है, मान्छेको चहल पनि एकदमै धेरै छ हैन। अनि त्यही भएर समरमा चाहिँ मान्छेहरू एकदमै धेरै चहल पहल हुन्छ हैन। यस्तो घाम तापेर मान्छेहरू पछाडि तपाईले देखिरहनु भएको छ है, घाम तापेर मस्त गफ गर्दै हैन। सो गाइस फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल JRP भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अनि सदाको झैँ आज पनि तपाईहरुमाझ नयाँ भिडियो लिएर एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु है। सो विशेष गरी नेपालमा हुने साथीहरूले चाहिँ मलाई एकदमै धेरै म्यासेज गरेर सोधिरहनु भएको हुन्छ है। अब रोमानियामा चाहिँ कहिलेदेखि सिजन स्टार्ट हुन्छ, अब कति दिन बाँकी छ भन्ने चाहिँ एकदमै धेरै सोधिरहनु भएको हुन्छ है। त्यही भएर त्यस कारण चाहिँ तपाईँहरूलाई म आजको भिडियोमा चाहिँ हैन समर कहिलेदेखि स्टार्ट हुन्छ हैन, विशेष गरी होटल लाइनमा आउने साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। कहिलेदेखि स्टार्ट हुन्छ, के कस्तो छ, यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु है। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला सायद। सो गाइज अनि म चाहिँ रोमानियाबाट भएको कारणले गर्दाखेरि तपाईहरुलाई एकदमै सजिलो हुन्छ हैन, किनकि मैले चाहिँ यहाँको कुराहरू चाहिँ धेरै कुराहरू सत्य तथ्य कुराहरू चाहिँ तपाईहरुलाई म सेयर गरिरहेको हुन्छ हैन। किनकि म यहाँ बसिसकेपछि मलाई यहाँको सबै कुरा थाहा हुन्छ नि त हैन। सबै कुरा नभए पनि हैन यहाँको अवस्था के कस्तो छ, अब आउने दिनमा के कस्तो हुन्छ, के कस्तो भइरहेछ, अनि मेरो एक्सपिरियन्सहरू चाहिँ तपाईहरुलाई म सबै नै सेयर गर्नेछु हैन। अनि विशेष गरी समर अब चाहिँ स्टार्ट हुन लागिरहेछ हैन, तपाईहरुलाई पनि थाहा छ हैन, नेपालमा पनि अब घाम चर्किँदै गएको छ हैन, अब रोमानिया पनि त्यस्तै भइरहेछ। अनि म चाहिँ रोमानिया तिमिसोरा सिटीबाट हो हैन। अनि रोमानियाको विभिन्न सहरहरूमा पनि हैन यसरी चर्को घाम लागिरहेछ दिनको समयमा है। अनि कुनै कुनै सिटीहरूमा चाहिँ अझै पनि जाडो भइरहेछ है। अनि रोमानियामा चाहिँ सिजन स्टार्ट हुँदाखेरि चाहिँ हैन साथीभाइहरू हामीलाई एकदमै धेरै फाइदा हुन्छ हैन। नेपालबाट आउने साथीहरूलाई पनि जसको चाहिँ टिकट वेटिङ गरेर बसिरहनु भएको छ, भिजा वेटिङ गरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै राम्रो हुन्छ हैन। किनकि यहाँनिर समर स्टार्ट भइसकेपछि चाहिँ हरेक कुराहरू चाहिँ स्टार्ट एकदम मजाले हुन्छ हैन, एकदमै राम्रो तरिकाले हुन्छ हैन। जस्तो एग्रिकल्चर सेक्टरतिर पनि हैन विन्टरको बेला काम गर्न एकदम गाह्रो हुन्छ नि त बाहिरतिर, जस्तो यो कन्स्ट्रक्सन लाइनतिर भयो सबै काममा चाहिँ विन्टरमा काम गर्न एकदमै गाह्रो हुन्छ, किनकि यहाँनिर -10 -15 को टेम्परेचर हुन्छ नि त हैन। त्यो कारणले गर्दाखेरि चाहिँ एग्रिकल्चर सेक्टर जति पनि बाहिर बाहिर काम हुन्छ नि हैन, त्यो कामहरू चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढ्छ। जति पनि कामहरू चाहिँ बन्द भइरहेछ नि हैन, त्यो कामहरू चाहिँ समर लागेपछि चाहिँ एकदमै धेरै खुल्ला हुन्छ, ओपन हुन्छ हैन। अनि रोमानियामा हुने साथीहरूलाई पनि एकदम फाइदा हुन्छ, किनकि समर स्टार्ट भइसकेपछि चाहिँ धेरैतिर काम पाउन पनि थाल्छ हैन। विन्टरमा चाहिँ हामीलाई काम पाउन एकदमै गाह्रो हुन्छ है। सो विशेष गरी रोमानियामा चाहिँ अहिले जति पनि साथीहरू चाहिँ होटल लाइनमा वर्किङ भिजामा आउन खोजिरहनु भएको छ, जसले चाहिँ टिकट वेटिङ भिजा वेटिङ गरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै राम्रो हुन्छ हैन। उहाँहरूको काम चाहिँ एकदमै चाँडो हुन्छ अब हैन, किनकि भर्खर भर्खर यहाँनिर स्टार्ट हुँदैछ समर हैन रोमानियामा। अनि विशेष गरी होटल लाइनमा चाहिँ किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई म यहाँ लाइभ देखाउनको लागि चाहिँ तिमिसोराको मेन सेन्टर पोइन्ट चेन्त्रुमा आएको छु हैन। चेन्त्रु भनेको चाहिँ टुरिज्म एरिया छ हैन। टुरिज्म एरिया भएपछि अब होटल लाइनहरू चाहिँ होटलहरू चाहिँ धेरै हुने भयो नि त हैन, होटल रेस्टुरेन्टहरू। त्यही भएर यहाँनिर अहिले चाहिँ यो सिटीमा चाहिँ अहिले होटल रेस्टुरेन्टहरूको के कस्तो अवस्था छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउन आइसकेको छु हैन। तपाईँहरूले पनि मेरो पछाडि देखिरहनु भएको छ हैन। होटलहरू चाहिँ अहिले तीव्र गतिमा चलिरहेछ है, मान्छेको चहल पनि एकदमै धेरै छ हैन। अनि तपाईँहरूले यता अगाडि पनि देख्न सक्नुहुन्छ है, मान्छेको चहल पहलहरू चाहिँ एकदमै बवाल छ हैन। समरमा चाहिँ यो बाहिर बस्ने ठाउँलाई चाहिँ टेरेसा भन्छ हैन। टेरेसा चाहिँ समरमा चाहिँ स्टार्ट हुन्छ हैन। बाहिर बाहिर बस्ने मान्छेहरूको चहल पहल एकदमै धेरै हुन्छ, नत्र विन्टरमा चाहिँ यो ठाउँ पनि एकदमै बन्द त हुँदैन र पनि एकदमै कम्ती मान्छेहरू हैन, यताउता आवत जावत गर्नेहरू बस्नेहरू हुन्छ हैन। अनि समर स्टार्ट भइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ एकदमै धेरै मान्छे आउँछ हैन। अनि आज मङ्गलबार भएको कारणले चाहिँ अलिकति कम भएको जस्तो लागिरहेछ मलाई होइन। नत्र बिहिबार, शुक्रबार, शनिबार, आइतबार त यो ठाउँमा त एकदम प्याक एन्ड प्याक हुन्छ क्या, लास्ट धेरै मान्छे आउँछ है। अनि होटल लाइनमा आउने साथीहरूले पनि देखिरहनु भयो होला पछाडि पनि होइन, एकदमै धेरै मान्छेको चहल पहल छ है। अनि यो चाहिँ एउटा ठाउँमा बसेर म तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि अरू अरू ठाउँतिर पनि यस्तै यस्तै छ है। अनि होटल लाइनमा आउने साथीहरूको लागि चाहिँ एकदमै खुसीको खबर भन्दा पनि हुन्छ हो यो चाहिँ होइन। त्यही भएर तपाईँहरूलाई म लाइभ देखाउनको लागि म यहाँ आएको छु। अनि समरमा चाहिँ किन यति धेरै मान्छे चहल पहल गर्छन्, यति धेरै मान्छेहरू चाहिँ प्याक एन्ड प्याक हुन्छ होटल रेस्टुरेन्टतिर भन्दाखेरि, अनि किनभने यहाँ रोमानियामा चाहिँ -10 15 टेम्परेचर हुने भएको कारणले गर्दाखेरि चाहिँ बाहिर बस्न त मान्छे सक्दैन नि त है। अनि त्यही भएर समरमा चाहिँ मान्छेहरू एकदमै धेरै चहल पहल हुन्छ होइन। यस्तो घाम तापेर मान्छेहरू पछाडि तपाईँले देखिरहनु भएको छ है, घाम तापेर मस्त गफ गर्दै होइन बस्छन् है खानको लागि, ड्रिङ्क्सहरू लिनको लागि। अनि हाम्रो रेस्टुरेन्टमा चाहिँ भित्र पनि बस्न मिल्छ, बाहिर पनि बस्न मिल्छ होइन। अनि हाम्रो चाहिँ जोन 1 र जोन 2 भन्ने छ है, दुईवटा ब्रान्च छ हाम्रो होइन। अनि दुइटै भित्र र बाहिर बस्ने ठाउँ चाहिँ छ होइन हाम्रो। त्यही भएर विन्टर र समरमा चाहिँ हाम्रो केही फरक हुँदैन है, सधैँ मान्छेहरू चाहिँ एउटै रेसियोमा आइरहेको हुन्छन् है। सो गाइज, यही कुरा चाहिँ म तपाईँहरूलाई होइन एउटा रुममा बसेर चाहिँ भन्न सक्थेँ होइन सबै कुरा, तर कतिपय साथीहरूलाई चाहिँ विश्वास नलाग्न पनि सक्छ होइन। अनि पत्याउनु पनि हुन्न, कति साथीहरूले त्यस्तो डाउट लाग्छ होला जस्तो लागेर चाहिँ म तपाईँहरूलाई चाहिँ आज म लाइभ देखाउनको लागि चाहिँ होइन अलिकति धेरै टाढाबाट चाहिँ होइन यो रोमानियाको तिमिसोराको मेन सेन्टर पोइन्ट चेन्त्रुमा चाहिँ आइसकेको छु होइन। चेन्त्रु भनेको चाहिँ एकदमै होटल टुरिज्म होइन हुन्छ नि होइन, एकदमै बवाल तरिकाले होटल चल्ने ठाउँमा चाहिँ आइसकेको छु होइन। तपाईँहरूलाई म लाइभ देखाइदिन्छु भनेर अरू अरू ठाउँतिर गएर पनि तपाईँहरूलाई म देखाइदिन्छु होइन, यहाँको अवस्था के कस्तो छ भनेर है। यो ठाउँमा चाहिँ धेरै छ क्या रेस्टुरेन्ट होटलहरू चाहिँ एकदमै धेरै होइन। तपाईँले यो जति पनि देखिरहनु सब होटल रेस्टुरेन्ट हो होइन। अनि यतापट्टि धेरै छ होइन, अगाडिपट्टि पनि धेरै छ। यो सबै ठाउँतिर एकदमै धेरै छ क्या, यहाँनिर सयौँ छ है। तपाईँहरूलाई म देखाउँदै जाँदैछु होइन। विन्टरमा चाहिँ एकदमै चहल पहल हुन्छ है यो ठाउँमा होइन। अनि समरमा चाहिँ एकदमै धेरै हुन्छ है। त्यही भएर पनि म यहाँ आइसकेको छु तपाईँहरूलाई म लाइभ देखाउनको लागि है। अगाडिपट्टि पनि हेर्दै जानु होला है, म तपाईँहरूलाई सबै देखाउने छु है। तपाईँहरू हेर्दै जानु होला होइन, म तपाईँहरूलाई हेराउँदै जान्छु है। यतापट्टि पनि देख्न सक्नुहुन्छ, बाहिर बाहिरतिर एकदमै धेरै छ होइन। अनि अहिले चाहिँ 6 बज्यो होइन रोमानियामा, नेपालमा चाहिँ 10 बज्न आँटिसक्यो है। अनि हल्का जाडो पनि बढिरहेछ होइन, अनि घाम पनि लागिरहेछ मलिलो है। तर मान्छेहरूको चहल पहल चाहिँ घट्दैन क्या। यो ठाउँ चाहिँ टुरिज्म भएकाले चाहिँ राति 9-10 बजीसम्म पनि यत्तिकै हुन्छ क्या मान्छेको चहलपहलहरू। तपाईँहरूले चारैतिर वरिपरिबाट देख्न सक्नुहुन्छ है। सो गाइज, म चाहिँ अहिले अलिकति अर्को फरक ठाउँमा आइसकेको छु होइन। यहाँ झन् एकदमै धेरै चहल पहल छ होइन मान्छेको। तपाईँहरूलाई पनि म देखाउने छु अगाडि पछाडि होइन। पछाडि तपाईँहरूले देखिरहनु भएको छ, अगाडिपट्टि पनि देख्न सक्नुहुन्छ है। यो सबै रेस्टुरेन्ट हो, घुम्ने ठाउँहरू होइन, एकदमै चहल पहल छ होइन मान्छेहरूको। तपाईँहरूले पनि लाइभ देखिरहनु भएको छ है। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई होइन न्यु रोड आए जस्तो फिल हुन्छ होइन। यहाँको घरहरू भवनहरू देख्दाखेरि होइन, हाम्रो बालेन सरकारले जस्तो बनाउन खोजिराख्नु भएको थियो न्यु रोड, त्यस्तै लाग्छ क्या मलाई होइन। बालेन सरकारको, म पनि बालेनको बिग फ्यान हो होइन। अनि बालेनको हरेक कुरा कामहरू विकासको कुराहरू देख्दाखेरि चाहिँ बालेन सरकारले चाहिँ होइन अब देशमा आएपछि चाहिँ होइन टक्क लाएर नेपाललाई चाहिँ युरोप स्टाइलमा चाहिँ लान खोज्नुहुन्छ, लान सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि यो तिमिसोराको चाहिँ मेन सिटी हो होइन। यहाँनिर चाहिँ अनि एकदमै भिजिटरहरू पनि धेरै ठाउँबाट होइन आउनुहुन्छ, देश विदेशबाट है। अनि यो ठाउँको भ्यू पनि तपाईँहरूलाई म सबै देखाइदिने छु है। एकदमै बवाल लाग्छ क्या होइन यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई युरोप आए जस्तो भाइब्स आउँछ क्या यो ठाउँको चाहिँ है। एकदमै राम्रो छ होइन, बवाल छ है, ठिक छ होइन, सबै कुरा राम्रो छ है साथीभाइहरू। जति पनि साथीहरू चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिलेको समयमा एकदम ठिक छ होइन। अब सिजन स्टार्ट हुने बेलामा तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन, किनकि तपाईँहरूले राम्रोसँग काम गर्न पाउनुहुन्छ, राम्रोसँग सिक्न पाउनुहुन्छ। किनकि विन्टरमा चाहिँ कस्तो हुन्छ भने हुन्छ नि, काम काम स्टार्ट भइसक्यो होइन। अब स्यालेरी पनि फुल दिने होइन, अनि ड्युटी our पनि राम्रो दिने होइन, 4-5 घन्टा 6-7 घन्टा त्यस्तो लगाइदिने। होटल लाइनमा त्यस्तो हुन्छ क्या, धेरैजना साथीहरूको चाहिँ समस्या मैले त्यस्तो सुनिरहेको हुन्छु होइन। अनि तपाईँहरू पनि विन्टरमा आउनुभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ होइन। समरमा जति पनि साथीहरू अहिले आउन खोजिरहनु भएको छ एकदमै बवाल हुन्छ है। तपाईँहरूले स्यालेरी पनि राम्रोसँग पाउनुहुन्छ होइन, ड्युटी पनि राम्रो गर्न पाउनुहुन्छ होइन, साथसाथै तपाईँहरूले एक्स्ट्रा ओभर टाइमहरू पनि मजाले गर्न सक्नुहुन्छ है। सो गाइस, तपाईँहरूलाई यो ठाउँको होइन होटल लाइनहरू के कस्तो छ बारेमा देखाउँदा देखाउँदै मलाई हल्का कफी खान मन लाग्यो है, टक्क लाएर अब चाहिँ होइन एउटा पसलमा गएर चाहिँ कफी लिनुपर्ने हुन्छ होइन। रेस्टुरेन्टमा चाहिँ कफी अलिकति महँगो हुन्छ है, किनकि हाम्रो रेस्टुरेन्टमा चाहिँ होइन 15-16 ल्याइ पर्छ होइन एउटा कपुचिनोलाई होइन। 15-16 ल्याइ भनेको त नेपालको 450-500 त्यति पर्छ होइन। बा त्यति धेरै महँगो हालेर त खान सकिँदैन है। तर यहाँको मान्छेको लागि चाहिँ जे कुरा पनि सस्तै हुन्छ होइन, नर्मलै हुन्छ यतिको यति पैसाले होइन। तर हामीलाई चाहिँ हाम्रो बानी चाहिँ मेन भनेको चाहिँ के हुन्छ भने कन्भर्ट गरिदिने क्या, जे कुरा किन्दा पनि कन्भर्ट गर्ने बानी हुन्छ होइन। सो अहिले चाहिँ म यो मार्केटमा कफी लिएर निस्किन्छु है गाइस। ल साथीभाइहरू, आजको भिडियोमा तपाईँहरूलाई मैले यति नै इन्फर्मेसन सेयर गर्न चाहेँ होइन। जति पनि साथीहरू होटल लाइनमा आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै राम्ररी आउनु होला होइन। ठिक छ यहाँनिर सबै कुरा है। अनि तपाईँहरूको रेस्टुरेन्टमा के कस्तो स्यालेरी फ्यासिलिटी सबै कुरा भन्ने चाहिँ तपाईँहरूको कम्पनीमा डिपेन्ड हुन्छ है। तपाईँहरूको कम्पनी राम्रो परिदियो भने तपाईँहरूको सबै कुरा राम्रो हुन्छ होइन, स्यालेरीदेखि लिएर चाहिँ एभ्रिथिङ सबै कुरा राम्रो हुन्छ होइन। अनि जति पनि साथीहरू चाहिँ एक्सपिरियन्स काममा आउँदै हुनुहुन्छ होटल लाइनको, उहाँहरू चाहिँ राम्रो एक्सपिरियन्स सिकेर आउनु होला होइन। अनि यस्तै यस्तै इन्फर्मेसनको लागि चाहिँ मलाई फलो गर्दै गर्नु होला होइन। अनि कन्जुसाइ नगरिकन सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन, किनकि तपाईँहरूको लागि भनेर म यति टाढाबाट आएर चाहिँ होइन तपाईँहरूलाई लाइभ देखाएर चाहिँ भिडियो बनाइरहेको छु है। त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि मोर इन्फर्मेसनको लागि चाहिँ बेल आइकनलाई चाहिँ अन गरिदिनु होला भन्न चाहन्छु है साथीभाइहरू। अब नेक्स्ट भिडियोमा भेटौँला है। आजको भिडियोमा चाहिँ यति नै भन्न चाहेँ है गाइस।